अहिले पहिले भिसी हटहरू पनि बनाउने भन्ने कुरा थियो होइन, अब त्यो डिजाइनमा त पहिले।
बिचमा त्यही भयो, अब दोस्रो व्यक्तिहरूलाई दिँदाखेरि स्थगित भयो।
अब तपाईँको संस्थापक सदस्यको मेमोरियल गार्डन चाहिँ यहीँ बन्दैछ तपाईँको।
ए यो हजुर
यो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको एउटा समस्या चाहिँ फाउन्डेसन हो कि।
हजुर,
चमेना गृहको लागि फुल रोप्ने पैसा चाहिएको थियो भन्दाखेरि चाहिँ उहाँहरूले 10-10 हजार चारजनाले 40,000 पठाइदिनु भएको छ। गोर्खा भुपू दिदी बहिनीहरूले हेर्नुभयो भने सम्झेर यो चमेना गृहलाई सुन्दरता बनाउनुपर्छ भनेर तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ।
तपाईँकै नेतृत्वमा बनाएको रहेछ त
हजुर,
हजुर,
अध्यक्ष यो।
पहिले अब सल्लाह जुन हाम्रो महिला कमिटी चाहिँ शशि थापा सुब्बा बहिनीको नेतृत्वमा गठन भएको थियो, उहाँ युके गएपछि हामीले यो काम सुरुवात गरेको।
ए हजुर हजुर।
उहाँ
1890 भन्दा अघिको सेवा र योगदानलाई संस्मरण र सम्मानको लागि उक्त ब्याज देब्रे पाखुरामा लगाएका थिए। डिलक्स रुम हजुर, ए दुईटा बनाइदिनु भएको।
दुईटा बनाउनु भएको छ। यहाँ उतापट्टि
उतापट्टि दुईटा
ए
जम्मा चारवटा डिलक्स रुम छ यहाँ चाहिँ।
हजुर। बृटिश गोर्खा मेमोरियल पार्क र यो मेन ढोकाबाट ठ्याक्कै भित्र चाहिँ खुकुरी उज्याइरहेको अथवा खुकुरी उठाइरहेको, हातमा बन्दुक बोकेको बृटिश गोर्खा सैनिकको शालिग अथवा प्रतिमा पनि निर्माण गरिएको छ।
त्यो गार्डन
र यो चाहिँ के हो दाजु? यो हात्तीहरू छ, यो टेनजिआरको के हो
यो टेन्जियरको तपाईँको एम्ब्लेम भन्छ नि एउटा, के भन्छ त्यसलाई, प्रतीक हो त्यो।
प्रतीक? ए टेनजिआर, टेनजिआर
उनीहरूले वीरता प्राप्त गरेको भनौँ न, होइन, त्यस्तै त हो त्यो।
हजुर। आहा, ए
त्यो चाहिँ फेरि हाम्रो टेन्जियरको लाई सोध्यो भने इन्जिनियरको हामी
सोध्नुपर्छ।
हजुर,
भएको, इन्जिनियरको मेरो चाहिँ इन्जिनियर पढ्यो
हामीले म सिग्नलको त्यस कारण
ए ए
सिग्नल
भन्नु मिलेन।
अलिकति त्यो छ।
ए ल, टेनजिआरको चाहिँ यो प्रतीक रहेछ।
जस्तो अघि तपाईँलाई मैले भनेको बेन्चको कुराहरू क्या, जस्तो उहाँसँग कुरा भएको थिएन, हामीले पछि अब कोही डोनर्सहरू आउनुभयो, म पनि केही गर्न चाहन्छु भन्नुभयो, अलिकति सानो बजेटमा गर्न चाहन्छु भने हामीले यहाँतिर तपाईँको हाम्रो आगन्तुकहरूलाई बस्ने शीतल होस् हुने खालको चाहिँ सेडवाला बेन्चहरू पनि फ्युचरमा गर्ने प्लान छ क्या तपाईँको।
हजुर। ए हो हो,
तर हामी चाहिँ पहिला डिजाइन र एउटा एस्टिमेटेड निकालेर चाहिँ भन्यो भने सजिलो हुन्छ सबैलाई भन्ने सोच छ क्या तपाईँको।
हजुर। 12 बिघा 4 कट्ठा छ है जम्मा, यो ठुलो क्षेत्रफल हो नि यो त।
धेरै ठुलो म चाहिँ
हामीले पहिले भिसी हटहरू पनि बनाउने भन्ने कुरा थियो होइन, अब त्यो डिजाइनमा त पहिले।
बिचमा त्यही भयो, अब दोस्रो व्यक्तिहरूलाई दिँदाखेरि स्थगित भयो।
अब तपाईँको यो जुन नयाँ प्लान एउटा काम खोतलिएपछि तपाईँ बिस्तारै बिस्तारै होइन, अब पहिला को कोले के के दिन्छु भन्नु चाहनु भएको छ नि,
पहिले त थियो
अह
हो त्यो पनि तपाईँको अब उहाँहरूले पनि मेसेज गर्न सक्नुहुन्छ होइन, अथवा चाहिँ तपाईँको अब अरू हाम्रो पेन्डिङ प्लानहरूलाई चाहिँ बिस्तारै अगाडि ल्याउनु चाहिँ अब सकिन्छ।
हो हो, अह ओहो। अब पुरानै त्यो जुन डिजाइन थियो त्यसैलाई अब निरन्तरता दिन सकिने फेरि वातावरण बन्यो अब।
हजुर हजुर, अब बनाउँदैछौँ भनौँ न मेन चाहिँ
त्यही त मलाई पनि एकदम चिन्ता लाग्ने क्या, यसको सुरुवातदेखि नै हामीले रिपोर्टिङ गरिरहेको पहिले होइन। अब गजेन मामा त बितेर जानुभयो, रमेश मामा अहिले पनि हुनुहुन्छ।
हो नि, एकदम नै पहिले त तपाईँहरूले नै गर्दाखेरि धेरै आयो।
हजुर
अब त्यस्तै
समय र परिस्थितिले।
हजुर, अँ
परिस्थितिले कहाँ पुऱ्याउँछ,
अब फेरि तपाईँहरूलाई चाहिँ समय र परिस्थितिले गर्दा यहाँ ल्याइ पुऱ्यायो।
फेरि जुटाएको छ। अब
जोडिन पाइयो होइन अब।
यसलाई हराभरा बनाउनको मुख्य अब तपाईँहरू पनि हो नि।
हजुर।
हाम्रो उहाँ संस्थापक सदस्यको मेमोरियल गार्डन चाहिँ यहीँ बन्दैछ तपाईँको।
ए यो हजुर
यो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको एउटा समस्या चाहिँ फाउन्डेसन हो कि, फाउन्डेसनमै धेरै खर्च लाग्यो क्या हाम्रो, किन भन्दाखेरि यो तलपट्टि बेस उठाउनु पऱ्यो, फेरि फ्यास्स जाने खालको माटोहरू छ नि त।
हजुर। ओ बेस उठाउनु पऱ्यो फेरि। हजुर
अनि यो चाहिँ फेरि हामीले इन्जिनियरलाई नै बोलाएर
हजुर।
दुखाको काफीहरू नै भएको छ।
त्यो अन्डरग्राउन्डको फाउन्डेसनको डिजाइनहरू चाहिँ उहाँहरूबाट नै सजेसन
अब हेर्नु
ए
उयो
लिएर, डिजाइन लिएर, डिपिआर लिएर चाहिँ
हजुर।
उयोहरू
यो काम गरेको।
ए ल,
अनि फेरि ठिक्क यो खडेरीको बेला भएर चाहिँ यहाँ काम घरि रोकिने घरि उ भयो क्या तपाईँको।
अँ हजुर।
यहाँ पानीको अलिक समस्या पनि छ नि त,
पानीको समस्याले
हो,
त्यही भएर तपाईँको
यो चाहिँ हाम्रो चमेना गृह होइन त यो?
चमेना गृह
यो पनि दाताहरूले नै बनाइदिनु भएको सबै।
यो होइन दाताहरूले नै
यो।
हजुर, दाताहरूले नै हो।
हुन्छ।
हजुर।
यहाँ चाहिँ हामी रुम लिएर बस्न पनि सक्छौँ,
सकिन्छ,
सक्छौँ।
त्यो व्यवस्था छ। अब किचनको पनि छ।
व्यवस्था छ। यहाँ तल छ 4वटा रुम छ डिलेक्स।
हजुर हजुर हजुर।
चारवटा डिलक्स रुमहरू छन्।
पिकनिक खान आउने एउटा स्पोट पनि छ नि त यहाँ होइन? यो अब यस्तो यो।
स्पोर्ट छ तपाईँको, पिकनिक त आइराख्नुहुन्छ होइन, तर हाम्रो चाहिँ अझै यसलाई व्यवस्थित अझै फेसिलिटी बढी गर्ने चाहिँ सोच हो।
हजुर हजुर हजुर
अहिले पनि आउनु त आइराख्नु भएको छ होइन। अब यो अहिले सिजन त होइन, तर सिजनमा
ल हामी यहाँ उभिएर चाहिँ गर्नुपर्छ होला, एकछिन भाइ
हजुर।
तपाईँले गर्ने गरेको।
यता सकौँ न है पहिले।
ए
यो चाहिँ युकेबाट माया राई धरान 11, सुभद्रा राई धरान 18, मिना राई धरान 18, गङ्गा राई धरान 18, हाल युके बहिनी मेरो बहिनीहरू पर्नुहुन्छ।
हजुर।
उहाँहरूले चाहिँ चमेना गृहको लागि फुल रोप्ने पैसा चाहिएको थियो भन्दाखेरि चाहिँ उहाँहरूले 10-10 हजार चारजनाले 40,000 पठाइदिनु भएको छ। यसलाई चाहिँ अझै व्यवस्थित गरेर यहाँ गार्डेन मजाले बनाएर फुल रोपेर यो चमेना गृहलाई केही शोभाको लागि र जुन हामीले यो गोर्खा पार्क बनिरहँदाखेरि चाहिँ हामी पहिलेदेखि नै अब यहाँको समितिमा रहेर काम गऱ्यौँ। अनि लाउरे श्रीमानहरूको चाहिँ यहाँ नाम धेरै ठाउँ रह्यो र हामीले त्यतिखेर एउटा निर्णय गऱ्यौँ, माइनेटिङ गऱ्यौँ। हामी महिला भुपूहरूले पनि हाम्रो गोर्खा पार्कमा एउटा केही बनाउनुपर्छ भन्ने सोचले हामीले एउटा चमेना गृह बनाउने सोच गऱ्यौँ, माइनेटिङ गऱ्यौँ र हामीले त्यतिखेर यो चमेना गृह बनाउनको लागि 2000देखि आर्थिक सङ्कलन गर्दै हाल अहिले 8000 पुगेको छ। र अहिले यो भवन त बनियो, तर एउटा महिलाहरू जस्तै म महिला भएँ, मैले गरगहना लाइनँ भने म सुन्दरतामा म हराउँछ नि, त्यस्तै यो घर यो चमेना गृह सुन्दरता बिना ठिङ्ग उभिराखेको यहाँले देख्नु भएको छ। र यसलाई गरगहना लगाउनु अथवा सुन्दरता दिनको लागि हामीलाई यहाँ फुलबारी गार्डनहरू अति आवश्यक परेको, रङ रोगन परेको हुनाले यो अभियान सुरु भएको छ। र यो मिडियाबाट सम्पूर्ण गोर्खा भुपू दिदीबहिनीहरूले हेर्नुभयो भने सम्झेर यो चमेना गृहलाई सुन्दरता बनाउनुपर्छ भनेर तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुन्छ। र हामीले आफ्नो काम आफै बनाऊ भने जस्तो आफ्नो पहिचान आफै राखौँ। हाम्रो गोर्खा पार्कलाई सधैँ हाम्रो दिदीबहिनीहरूले पनि सम्झुन्। हाम्रो चमेना गृहलाई एकदम नै घर चाहिँ बनियो तर यसको सुन्दरता केही पनि छैन। यसको लागि सबै देश विदेशमा रहेको दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु, थोरै थोरै भए पनि जम्मा गरेर पठाउनु होला भनेर यही आग्रह गर्दै आज मेरो 4जना बहिनीहरूले पठाउनु भएको पैसा चाहिँ हाम्रो गोर्खा पार्क स्मृति पार्कको चाहिँ कोषाध्यक्ष उमेश चन्द्र दाईलाई यो 40,000 हस्तान्तरण गर्दैछु। उहाँ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै दाजु।
हजुर, यो उहाँहरू बहिनीहरूलाई धेरै धेरै धन्यवाद र रसिद पनि
हजुर।
हजुर, यो रसिद दिनुभएको छ।
उहाँहरूलाई।
एकदम हामी पारदर्शीको साथ काम गर्नेछौँ।
आहा।
अब बिचमा जे जस्तो भए पनि अब हामी एकदम सक्रियको साथ यो पार्कलाई बनाउनेछौँ। हाम्रो गोपाल भाइ हुनुहुन्छ यहाँ, एकदम नै सक्रिय अगाडि बढिरहनु भएको छ।
हजुर। आहा।
उहाँले डिपिआरहरू तयार गर्नुहुन्छ।
हजुर
अब हामीले एक वर्षभित्र धेरै राम्रो सुन्दरता देखाउनेछौँ भन्ने पनि गर्दछु।
हजुर।
हुन्छ।
कोषाध्यक्षज्यूबाट केही शब्दहरू उहाँहरूलाई।
मेरो तर्फबाट चाहिँ अरू सबै हाम्रो सुमित्रा बहिनीले भनिसक्नु भएको छ। अब युकेको दिदीबहिनीहरूको लागि चाहिँ 125 जनाको चाहिँ शिलालेखन चाहिँ यहाँ टाँसिएको छैन। त्यस कारणले त्यो शिलालेख चाहिँ हामी एकदम अहिले शिलालेखन भइरहेको छ। त्यो शिलालेखन सकिन साथ यहाँ चाहिँ हामी उहाँहरूको पनि टाँसिनेछौँ, टाँस गर्नेछौँ र उहाँहरूले चाहिँ कृपया अब अलिकति ढिलो भयो, त्यसमा हामी क्षमा चाहँदै उहाँहरूलाई चाहिँ अब फेरि फेरि पनि आउने दिनहरूमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर
धन्यवाद।
अर्को कुरा नि भाइ, हामी जति पनि हामीले यो पहिले 2000देखि उठाएको पैसाहरू चाहिँ यहाँ सबै नाम लेखेर राखेको छौँ।
हजुर हजुर। ए हजुर।
समितिको नाम यहाँ छ हाम्रो, यहाँ।
ए निर्माण समितिको। ए यो चाहिँ भुपू महिला पदाधिकारी तथा मानव ए महिलाहरूकै नेतृत्वमा, तपाईँकै नेतृत्वमा बनाएको रहेछ त
हजुर हजुर हजुर।
हजुर,
अध्यक्ष यो।
पहिले अब सल्लाह जुन हाम्रो महिला कमिटी चाहिँ शशि थापा सुब्बा बहिनीको नेतृत्वमा गठन भएको थियो, उहाँ युके गएपछि हामीले यो काम सुरुवात गरेको।
ए हजुर हजुर।
उहाँले त्यस पछाडि चाहिँ उहाँहरूलाई चाहिँ सल्लाहकार राखेको छ।
ए हजुर
अनि यसरी अब युकेबाट आएको नामहरू चाहिँ लेखिँदैछ, अलिकति त्यहाँ अक्षरहरूमा गडबडी भएर अब छिट्टै टाँसिनेवाला छ, दाइले भनिहाल्नु भयो।
हजुर हजुर।
यस
ए भनेपछि यो चमेना गृह महिला कमिटीले तपाईँहरूले निर्माण गर्नुभएको नेतृत्वमा?
सोचमा निर्माण, अब दाताहरू त धेरै हुनुहुन्छ, तर हाम्रो सोचमा हाम्रोमा चाहिँ बनेको हो अगुवाईमा।
हजुर, हो हो। हजुर। ए तपाईँहरूकै अगुवाई भनौँ न, होइन? हजुर
अब हामी पनि के कम महिलाहरूले पनि केही चिनारी इतिहास छोडेर जानुपर्छ भन्ने चाहिँ सोचले गरेको छौँ।
हजुर। ओहो
अझै यसलाई पूर्णता दिनु सकेको छैन। अब चाहिँ सबै दिदीबहिनीहरूले सहयोग गर्नुभयो भने एकदम नै
ओहो। साथ सहयोगहरू दिनु पर्यो, जुट्नु पर्यो अब फेरि, होइन? यसको जुन पुरानो जुन साख अथवा जुन हामीले कल्पना गरेको थियौँ पहिले, होइन, त्यस्तै अब बन्न सकोस्।
हजुर हजुर अब बन्नु सक्ने चाहिँ जमर्को गरेको छौँ, बनाउँछौँ होला भन्ने।
हजुर। अह। हजुर। होइन, सबैजना जुटेर लागेपछि त त्यो हुन्छ नै पनि।
हजुर हजुर हो, थोपा थोपाबाट नदी बग्छ भने जस्तै अब हामीले केही अब सबैको सहयोगबाट चाहिँ राम्रो गर्नेछौँ।
हजुर
हाम्रो पहिचानलाई, हाम्रो लाहुरेहरूको पहिचान इतिहासलाई चाहिँ हामी यहाँ जगेर्ना गर्दै भावी पुस्ताहरूलाई हस्तान्तरण गर्दै जानेछौँ।
हजुर। जगेर्ना गर्ने, होइन, एकदमै।
यो मरेर जाने चाहिँ दिनु हुँदैन कसैले पनि।
पक्कै पनि एकदमै। गोपाल दाजु, अब हजुरको नै अब डिजाइन रहन्छ होला, होइन?
हजुर
यो अहिले उहाँले भन्नुभयो जस्तै अब यहाँ के के कस्तो बनाउने भन्ने के छ सोच, कल्पना?
हजुर। यहाँ अहिले जुन उहाँ सहयोग आएको दिदीबहिनीहरूको तर्फबाट चाहिँ, दिदीहरूको तर्फबाट भनौँ न, चाहिँ उहाँले अब वरिपरि फुलहरू राख्ने भन्नुभएको छ। वरिपरि फुल राख्दा चाहिँ के हुन्छ भने हामीले चाहिँ अब त्यो फुल राख्छ तर कतै पनि एउटा अलिकति चिनिने ठाउँ चाहिँ नहुन सक्ला होइन। त्यसले गर्दा चाहिँ ठिकै यसकै अगाडि एउटा सानो हामीले एकदम केयर गर्नु सजिलो हुने खालको एउटा सानो गार्डन डिजाइन गर्छौँ।
ए
अनि त्यहाँ चाहिँ तपाईँको उहाँहरू दाताहरूको नाम राखेर अथवा इन्फर्मेसन दिएर चाहिँ उहाँ राख्छौँ, ताकि यही अगाडि नै प्लान छ।
ए यहीँ। हजुर।
अब यहाँ यो डिजाइन मैले लिएपछि एकचोटि कमिटीमा अब ओके गराउनु पर्ने हुन्छ।
ए हजुर हजुर।
त्यसपछि चाहिँ अनि यो काम सानो काम हो, तर पनि यो गार्डनको डिजाइन र यो गार्डनको लुक्स चाहिँ अरू नर्मल गार्डन धेरै फरक देख्ने भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामी त्यो तरिकाले अगाडि बढाउँछौँ। त्यसमा चाहिँ केही समयमा चाहिँ
एकदमै। यो त अगाडि ठाउँ पनि रहेछ नि त, होइन, गार्डन बनाउन मिल्ने खालकै।
यो तपाईँको अहिले चाहिँ अब यहाँ हामीलाई एउटा समस्या चाहिँ पानी जम्छ होइन, त्यसले गर्दा चाहिँ अब यसलाई पहिला सुरु हामी लेभलिङ गर्नुपर्ने हुन्छ।
ए गर्नु पर्यो।
अनि यो पानी तपाईँको यो यहाँबाट बढी भएको पानी चाहिँ फेरि बगेर जाने बाटो पनि बनाउनु पर्यो होइन, अलिकति कतै ड्यामेज नहुने तरिकाले त्यो पानीलाई चाहिँ पठाउनु पर्ने हुन्छ।
अह।
त्यस कारण चाहिँ यहाँ चाहिँ अब तपाईँको यो अन्डरग्राउन्ड ड्रेनेजहरू, तपाईँको सोकेस ड्रेनेज भन्ने के के ड्रेनेजको डिजाइनहरू हुन्छ कि त्यो चाहिँ अब कुन सुटेबल हुन्छ हामी त्यसलाई हेरेर त्यो गर्छौँ।
हजुर।
र यसलाई चाहिँ भविष्यमा हामीले यसलाई चाहिँ एकदम हाम्रो भिजिटर्सलाई चाहिँ मजाले इन्टरटेन हुने अनि बस्नु मिल्ने होइन खालको इन्भाइरोमेन्ट चाहिँ बनिने हो कि भनेर यसो हल्का टेबल टक चाहिँ भइरहेछ।
हजुर
अब आउने दिनहरूमा यसको पनि अब के गर्ने चाहिँ आइडिया भइहाल्छ।
हजुर। पक्कै पनि। यो चमेना गृहबाट चाहिँ हामी धरानको भ्यू पनि एकदमै देख्न सक्छौँ है।
हजुर, खुला दिनमा त तपाईँको त यहीँ नै देख्छ होइन, तर धरानको तपाईँको यो साउथ यता दक्षिणी भाग यो रेलवे साइड र यो बिपी साइड चाहिँ मजाले देख्छ।
हजुर हजुर हजुर। अह।
तर अरू बेला चाहिँ तपाईँको यसो हुस्सु लागेर तुवान लागेर त अलिक कम देखिन्छ, तर पनि त्यसको ब्युटी फेरि अर्कै हुन्छ कि यहाँ आउने मान्छेलाई चाहिँ एक किसिमको अर्कै रमाइलो लाग्छ क्या तपाईँको।
तुवालो लागेको बेलामा चाहिँ हो। अह। हो।
त्यो छ।
हामी यो धरान बजारबाट भान्चोकबाट कति 8 किलोमिटर?
9 किलो
ए 9 किलोमिटर छ भान्चोकबाट। अहिले त बाटो आधीसम्म त पिच पनि बनिसकेको रहेछ, होइन?
यहाँसम्म आउनेमा 75% चाहिँ पिच भइसक्यो होइन,
धेरै भयो।
पिच भइसक्यो। हो।
अब एक दुईवटा घुम्तीहरू बाँकी छ।
र आउँदाखेरि हामी हिँड्दै पनि आउन सकियो आफ्नो हेल्थको लागि, अथवा मोटरसाइकल गाडीमा पनि पार्कभित्रैसम्म पनि आउन सकिनेछ।
यो
पहिले गाडी नहुँदाखेरि यो पार्कमा हामीलाई हप्तामा एकचोटि आएर काम गर्नु पर्थ्यो।
हजुर
त्यतिखेर हामी महिलाहरू 10-12 जनाको टिम थियो।
हजुर।
हिँडेर आएर झोरघारी फाँडेर हामी बेलुका यहीँ मासु र चामल बोकेर आउँथ्यौँ, पकाएर खाएर अनि बेलुका काम गरेर हामी हिँडेरै घर पुग्थ्यौँ।
ओ हो हो। अह। हजुर हजुर।
4-5 घन्टा काम गरेर 1 घन्टामा तल खोलादेखि आइपुग्थ्यौँ।
अह। हजुर।
त्यस्तोदेखि सुरु गरेको, अब अहिले त धेरै खुसी लाग्छ, राम्रै हुँदैछ।
अब अलिकति यसको यसलाई प्रभाव चाहिँ हाम्रो भुपू चाहिँ ब्रिटिस आर्मीहरू अथवा चाहिँ होइन अहिलेको पनि प्राय अब युकेतिरै बस्न थाल्नुभयो।
हजुर।
अनि यहाँ नेतृत्व हस्तान्तरणको कुरा अथवा चाहिँ यहाँ नेतृत्व गर्ने मान्छेहरूको अलिक अभाव भएर पनि होला होइन, यसलाई अलिक व्यवस्थित ढङ्गले अगाडि बढाउन नसकिएको।
अलिकति मेम्बर्सहरू अलिकति कमै नै छ अहिले होइन।
हजुर
जस्तो तपाईँको युकेमा धेरैजना जानुभएको कारणले गर्दा चाहिँ यहाँ हुनुभएको मा पनि अब हामी मेम्बर्सहरू 13 जनामा सेलेक्टेड जस्तो भनौँ न, अब को चाहिँ अब खट्नु सक्ने भ्याउनु सक्ने होइन, उहाँहरूबाट चाहिँ बनेर चाहिँ हो।
हजुर।
तर फ्युचरमा तपाईँको यसलाई मेन्टेन गर्न र अब तपाईँको कन्टिन्युटी दिनको लागि, सस्टेन हुनको लागि चाहिँ हामीले पनि अब यहाँको विभिन्न तरिकाहरू के छ त होइन, अरू सङ्घ संस्थाहरूले अरूहरूले कसरी गर्ने त्यसलाई पनि अब बिस्तारै स्टडी गरेर होइन, हामीले त्यो खालको वातावरण कसरी बनाउन सक्छौँ भन्ने कुरा पनि अब बिस्तारै स्टडी गर्ने चाहिँ सोचहरू छ होइन।
हजुर,
किनभने हामी त यहाँको ठाउँ अनुसार पनि चल्नुपर्ने हुन्छ, तर एक्ज्याक्टली कसरी चल्ने भन्ने चाहिँ त्यो स्टडी गरिसकेपछि चाहिँ जेनरल छलफल गरेर चाहिँ थाहा हुने कुरा रहेछ कि त्यो चाहिँ तपाईँको।
एकदमै एकदमै। अब यो पार्कमा करोडौँ रुपियाँ चाहिँ लगानी भइसकेको छ होइन, जग्गा किन्नुदेखि लिएर विभिन्न संरचनाहरू निर्माण गर्नको लागि। अनि त्यसले गर्दाखेरि हजुर, र यसमा सरकारको लगानीमा चाहिँ मैले एकचोटि 10 लाख कि कति मात्रै परेको छ होइन त हुँदाखेरि?
हजुर, नगरपालिका हाम्रो गजेन दाई बितेर जानुभयो, उहाँले नगरपालिकाबाट 10 लाख ल्याउनु भएको।
हजुर, मात्रै बजेट, सरकारको बजेट होइन, त्यति मात्रै हो।
हजुर, मात्रै 10 लाख मात्रै। हजुर, अनि वेलफेयरले एउटा पानीको उयो दिनुभएको छ, पानी लाइन दिनुभएको छ वेलफेयरबाट।
ए हजुर, ए पानीको ट्याङ्की बनाइदिएर हो हो हजुर।
अनि उहाँ हाम्रो उता भिसी
बेसी भन्नाले रामबहादुर बेगा,
रामबहादुर होइन के अरे नन्दबहादुर साहेब क्याप्टेन साहेबहरूको चाहिँ उहाँहरूले उहाँहरूको जीवितै हुँदाखेरि बनाउनु भएको 32 लाख जति पर्यो बनाउनलाई नन्दबहादुर साहेब र उयो
ए सरी, ए क्याप्टेन साहबको बनाउनु भएको। हजुर, यो होइन त यो? हजुर, 32 लाख जतिमा। ए
इन्द्रजित,
इन्द्रजित
ए वनेम, हजुर, मेजर इन्द्रजित वनेम, हजुर।
मेजर इन्द्रजित
ए उहाँहरूले बनाइदिनु भएको यो।
हजुर उहाँहरूले बनाउनु भएको।
हजुर
र यहाँ चाहिँ युकेबाटै हाम्रो गजेन दाई परिकल्पनाकार रमेश दाई र हाम्रो अध्यक्ष पहिले अध्यक्ष गजेन्द्र दाईको स्ट्याचुको लागि चाहिँ उहाँहरूले युकेबाटै 17,64,000, 16 लाख, सरी 16,64,000 पठाउनु भएको छ।
हजुर, पठाइदिनु भएको। कसले पठाइदिनु भएको यो?
त्यसले चाहिँ यहाँ यो फाउन्डेसन यो बन्दैछ, मूर्ति पनि उहाँहरूको के अरे स्ट्याचु पनि तल बन्दैछ।
ए हजुर, रेडी भइसक्यो।
अब केही महिनामा यहाँ के अरे हुनेछ।
ए हुनेछ। त्यो चाहिँ कसले सहयोग गर्नुभएको?
यो युके भुपूहरूले
हजुर,
युकेमा भएको जति पनि भुपू दिदी बहिनी र दाजुभाइहरूले
भूपू आर्मीहरू। हजुर,
दाजुभाइहरूले
गर्नुभयो।
हो, एकदमै है। अहिले अब यो वास्तवमा धरानमा जुन मेयर हर्क साम्पाङज्यूले जुन श्रमदान अभियान चलाउनु भएको छ, त्यसमा पनि प्राय अधिकांश चाहिँ हाम्रा भूपू ब्रिटिस आर्मीहरू होइन, लाउरेहरू अहिले पनि रहनुहुनेहरूले नै पठाउनु भएको छ होइन।
हजुर हजुर
र त्यो त्यत्रो श्रमदान अभियान हुन त अन्यले पनि पठाउनु भएको छ, तर युके हङकङबाट अधिकांश ब्रिटिस आर्मी परिवारसँगै जोडिएका व्यक्तिहरू उहाँहरूले नै पठाउनु भएको छ।
हजुर रकम हजुर
र यो पार्क बनाउनु पनि झन् यो त आफ्नै हो होइन,
आफ्नै
आफ्नै हो। हजुर
यो त हाम्रो हो, मेरो हो भन्ने हो। धरान पनि उहाँहरूकै, तपाईँ हाम्रो सबैकै हो। पार्क त झन् हाम्रो पहिचान चाहिँ झल्किने गरी बन्दैछ भन्ने भावनाले पनि सहयोग पहिलेदेखि गर्नुभएको थियो, अहिले पनि गरि नै रहनु भएको रहेछ।
हजुर एकदम सहयोग गरिरहनु भएको छ, अझै पनि गर्नुहुनेछ उहाँहरूले।
हजुर
र हामी यहाँ बस्नेले चाहिँ अब आएको रकमलाई चाहिँ अब पारदर्शीको साथ हामीले के बनाउने होइन, केमा पठाउनु हुने, त्यो अब हामीले यो बन्दैछ भनेर हामीले एउटा उहाँहरूलाई डिपिआर सहितको जानकारी गर्छौँ।
हजुर हजुर,
उहाँहरूले आर्थिक सङ्कलन गरेर यहाँ पठाउनु भएको चाहिँ हामीले पारदर्शी साथ काम गरेर देखाउँछौँ। यहाँ बन्दैछ।
ओहो,
आज चौतारा दाताहरूमाथि आउनुभएको दुईजना आज उद्घाटन हुँदै शिलान्यास हुँदैछ।
हजुर, डबल चौतारा, डबल बेन्च, हजुर, शिलान्यास, हजुर
त्यसै गरी अब अरूहरूले पनि यसलाई यो पार्कलाई माया गरेर अब यो सुरुवात हुँदैछ अब बन्नको लागि।
हजुर, अह
बिचमा केही भयो त्यस्तो, अब त्यसमा चाहिँ कसैले पनि गुनासो नगरी अब चाहिँ हाम्रो पार्क हामीले नै बनाउनुपर्छ भनेर उहाँहरूले पनि अब दाताहरूले पनि एकदम खुसीका साथ आर्थिक सङ्कलन गरेर पठाउनु भयो।
ओहो, अह
हामी यहाँ बस्नेले काम गर्नेछौँ।
पक्कै पनि।
हजुर
अहिले समितिको अध्यक्ष चाहिँ को हुनुहुन्छ?
अध्यक्षजी चाहिँ अहिले चाहिँ हरिबहादुर लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ
ए हाम्रो माथि अमरहाटको, हजुर हो।
13 नम्बर अमर, उहाँ चाहिँ अहिले बेलायतमा हुनुहुन्छ।
ए
अनि अब चाँडै नै उहाँ चाहिँ आउनुहुन्छ र यहाँ खास अब नयाँ अधिवेशन पनि हुन्छ, त्यहाँदेखि नयाँ समिति पनि यहाँ पुनर्गठन भएर आउनेछ।
हजुर, हजुर, पुनर्गठन फेरि हुनेछ। हजुर, ए ल, एकदमै हुन्छ, खुसी लाग्यो। हस्,
यहाँ डिलक्स।
हवस्, धन्यवाद।
रुमहरू पनि छ यहाँ।
हजुर, यहाँ हाम्रै अब क्याप्टेन साहेब दाईहरूले
यहाँ चाहिँ
भन्नु न भाइ,
मेजर के अरे शरण कुमार साहबको डिलक्स रुम हो
ए हजुर, उहाँले मतलब उहाँको स्मृतिमा बनेको कि उहाँको सहयोगमा?
बनेको। उहाँको होइन 15 लाख
उहाँको साइडमा 7 लाख कति।
ए डिलक्स रुम।
दुईटा बनाउनु भएको छ।
हजुर, ए दुईवटा बनाइदिनु भएको।
हजुर, उतापट्टि दुईवटा।
यहाँ उतापट्टि जम्मा 4टा डिलक्स रुम छ।
ए हजुर, ए
यहाँ चाहिँ जति पनि आएर पाहुनाहरू बस्नुभयो भने चाहिँ यहाँ चाहिँ बस्नु सक्नुहुन्छ।
हजुर, र खानपिनको लागि पनि समस्या छैन?
खानपिनको लागि पनि अब त्यति राम्रो त छैन, तै भए पनि सुख दुःख।
त्यस्तो राम्रो त छैन र अब चाहिँ राम्रो बनाउनेवाला छौँ। अब यो नयाँ समितिले जुन अब अधिवेशन पछाडि यहाँको एउटा हामी सरसल्लाह गर्दैछौँ कसरी गर्ने चलाउने भनेर।
हजुर, हजुर, एकदमै चलाउनु पर्छ है यो चाहिँ, एकदमै सबै मिलेर।
हजुर,
यो चाहिँ
यो चाहिँ अब 7 जिआरले बनाउनु भएको।
सेभेन जिआरको, ए सेभेन जिआरले बनाउनु भएको उहाँहरूको, कहाँ कहाँ युद्ध लड्नु भएको त्यो सबै त्यहाँनिर लेखिएको छ, इतिहास छ।
हजुर, सबै इतिहास चाहिँ त्यहाँ लेखिएको छ।
हो, भनेपछि यो त हाम्रो। हजुर
सेभेन्जर एसोसिएसन उसले अब यो माथि दुईवटा, एउटा अफिस चमेना गृहको, एउटा चाहिँ हल छ उतापट्टि, उहाँ पनि त्यो दुईवटा रुम पनि सेभेन जिआरले नै
हजुर हजुर हजुर,
7 जिआरले बनाउनु भएको यो
ए
बनाइदिनु भएको।
निर्माण चाहिँ
हजुर, ओहो,
हजुर, अब त्यसै गरी अब 10 जिआरले त्यहाँ बनाउनु भयो, अरूले अरू एसोसिएसनले पनि बनाउने अब बनाउनु हुनेछ।
बनाउनु
हजुर। र ठाउँ पनि छ है यत्रो 12
छ।
ठाउँ छ 12 बिघा, 12 बिघा 4 कट्ठा।
बिघा भनेको त धेरै ठुलो ठाउँ हो नि। हजुर, ओहो, ल हुन्छ, जाउँ अब मासतिर।
हवस्, जाउँ।
हस् हस् हस्। यो मेजर इन्द्रजित फागुवनेम एमबी, फिब रानी कुनुङबाङ फागुवनेम उहाँहरूको प्रतिमै निर्माण गरिएको छ। यहाँ बस्ने बेन्चहरू पनि छ। यतापट्टि क्याप्टेन नन्दबहादुर राई एमएम र वाइफ मिसेस गोमा राई र उहाँहरूको पनि प्रतिमा निर्माण भएको छ। र तपाईँहरूलाई जानकारी दिउँ, उहाँ चाहिँ मेरो मावली दाजु र भाउजू हुनुहुन्छ। दाजु नन्दबहादुर उहाँको चाहिँ निधन भइसकेको छ। उहाँको चाहिँ चिर शान्तिको कामना गर्दछु। र अघि मैले भनेको थिएँ, यहाँबाट देखिने यस्तो राम्रो दृश्य देखिन्छ। अहिले तुवालोले गर्दा हो छोपिएको, यो रुखहरू बढिरहेको छ। र माथि चमेना गृहबाट पनि अलग्गै फेरि दृश्य, सुन्दर दृश्य हामी देख्न सक्छौँ। र वास्तवमा यो हामीले धरान बनाउने अहिले जुन श्रमदानको कुरो हामी गरिरहेछौँ र मेरो हर्क साम्पाङज्यूको नेतृत्वमा बृहत् श्रमदान अभियान चलिरहेको छ। र यो श्रमदान अभियानमा बृटिश गोर्खा भूपू सैनिकहरू अथवा बहालवाला सैनिकहरू जो जो हुनुहुन्छ बेलायती सेनामा, त्यसै गरी भारतीय सेनामा, यो चाहिँ बृटिश गोर्खा सैनिकहरूको चाहिँ स्मृतिमा सम्मानमा निर्माण गरिँदै गरेको हो र एकदमै ठुलो लगानी छ उहाँहरूको। र अहिलेको श्रमदान अभियानभन्दा अगाडि नै बृटिश गोर्खा सैनिकहरूले नै आफैले नेतृत्व गरेर यत्रो यो पार्क बनाउँदै गरेको थियो। यद्यपि जारी छ, बिचमा चाहिँ उहाँहरूले लिजमा दिनुभएको थियो, तर त्यो लिज जसले लियो त्यो संस्थाले पनि राम्ररी चलाउन सकेन र लिज क्यान्सल भयो, कोभिड आयो होइन, लगानी गर्ने वातावरण बनेन। त्यसले गर्दा बेवारिसी जस्तो देखिएको थियो। अहिले भने अब फेरि विगत एक वर्षदेखि नै भूपू सैनिक उहाँका परिवारहरूले नै यो पार्कलाई जिम्मा लिएर अब यसलाई पुरानै तरिकाले फेरि बनाउने अभियानमा हुनुहुन्छ। यहाँ चाहिँ the under mentioned battle honor were awarded to 10 GR and its ancestor were the regiments distinguished. यो 10 जिआरहरूले कहाँ कहाँ युद्ध लडेको भनेर पनि यसरी यहाँनिर उल्लेख गरिएको छ। The First World War of 1914 to 18, Hellas, Gallipoli, Turkey, Krithia, Gallipoli, टर्कीमा यसरी युद्ध लडेको यसरी उल्लेख गरिएको छ यहाँनिर।
एकदमै जानकारीमूलक र इतिहासलाई यसरी यहाँनिर उल्लेख गरिएको रहेछ। एकदमै जानकारीमूलक इतिहास रहेछ दर्शक महानुभावहरू। यहाँ एउटा लेखिएको छ, पुर्खा युद्ध सम्मान र चट्टान किल्लाको ब्याज, 10th Princess Mary's Own Gorkha राइफलको पुर्ख्यौली इतिहास 14th Battalion of Coast सेपोइजदेखि पहिलाउन सकिन्छ, जुन ब्रिटिसको मद्रास सेनाको अड्डा अङ्गको रूपमा सन् 1766मा स्थापना भएको थियो। यो पल्टन स्थापना भएको ठिक एक वर्ष पश्चात सन् 1767मा युद्धमा होमियो। यो पल्टन नै प्रथम आदिवासी रेजिमेन्ट भयो जसले अनरेबल इस्ट इन्डिया कम्पनीमा विशाल सफलता प्राप्त गर्यो। यो पल्टनले इन्डियाको दक्षिणीमा रहेको उच्च भागमा अवस्थित एक एम्बुरको किल्लालाई मैसोर र हैदराबादको संयुक्त सेनाबाट एक महिनासम्म सुरक्षित राख्यो, जसले गर्दा ब्रिटिस सेनालाई पुनः सङ्गठित हुने समय प्राप्त भयो र जवाफी आक्रमण गर्यो। यो पल्टनले एम्बुरको सुरक्षा र रणनीतिक भूमिका खेले बापत द एम्बुर बटालियनको नामले सम्मानित गरियो र यसको साथै पल्टनको एम्बुर लेखिएको आफ्नै झन्डा र एम्बुर किल्लाको चित्र अङ्कित एउटा ब्याज बनाइयो। ब्रिटिस इन्डियन सेनाहरूको पल्टनहरूले प्राप्त गर्ने सर्वप्रथम युद्ध सम्मान एम्बुर नै थियो। सन् 1803मा मराठा सेनाको एउटा ठुलो दुश्मनको समूहलाई पराजित गर्न सफल भए पश्चात पल्टनलाई युद्ध सम्मान यसै प्रदान गरियो। ब्रिटिस इन्डियन सेनाहरूमा यो पल्टन नै सर्वप्रथम थियो जसले दुईवटा युद्ध सम्मानहरू एम्बुरको किल्ला र हात्तीको चित्र प्राप्त गरेको थियो। ओहो, पछि उक्त दुईवटा युद्ध सम्मानहरू एम्बुरको किल्ला हात्तीको पिठ्यौमा राखेर एउटा बनाई नयाँ ब्याज बनाइयो। सन् 1990देखि 94सम्म 10 गोर्खा राइफल्सका अधिकृत र जवानहरूले उक्त पल्टनको सन् 1890भन्दा अघिको सेवा र योगदानलाई संस्मरण र सम्मानको लागि उक्त ब्याज देब्रे पाखुरामा लगाएका थिए। यस्तो चाहिँ इतिहास रहेछ। यो एम्बुरको किल्ला रहेछ है, हात्ती माथि राखिएको छ यहाँ।